स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको विषय यो छ।
कुनै पनि खाले बन्दको प्राय विरोध गर्दै आएको र निरन्तर बन्दले आफ्नो व्यवसाय चौपट भएको गुनासो गर्दै आएको यातायात व्यवसायीहरूले नै बिहिबार चक्काजाम गरे। चक्काजामका कारण देशैभरका नागरिकको दैनिकी प्रत्यक्ष परोक्ष प्रभावित भयो।
अब हामीलाई एकदम समस्या छ, गाडी चढ्न पाएको छैन, गाह्रो छ नि। अब भक्तपुरदेखि आउनुपर्छ, अफिस नआई भएन, एकदम समस्या छ।
म कलङदेखि आएको, यस्तो घाममा अब के भन्नु, एक हिसाबले अब पब्लिक गाडी नचल्दाखेरि नै होइन, त्यस्तै छ खै बाटोमा चाहिँ होइन, तर हामीलाई मात्रै गाह्रो हुने हो, यस्तै त हो नि। आन्दोलन गर्ने मान्छेको हो देखा पनि छैन होइन, गाडी मात्रै चलेको छैन, त्यति मात्रै होला। आन्दोलन कसले गर्यो भने हामीलाई थाहा छैन होइन, व्यवसायीले गरे हो कि मजदुरले गरे हो थाहा भएन कि। व्यवसायीले गरे भने उनीहरूकै मजदुरलाई पनि अब घाटा छ नि त, मजदुर भने हामी जस्ता हुन् होइन। त्यही भएर अब आन्दोलन गर्नु त नराम्रो होइन, गर्नै पर्ने हो, तर जनतालाई दुखाउनु नहुने तालले गर्नु पऱ्यो। आन्दोलन गर्ने मान्छेको हो थाहा भएन जनतालाई पहिलो सुरु।
मलाई चाहिँ यो के आइरहेको छ भने अब यो बन्द भयो नि जसरी, यो हामी जनता नै हो कि मारमा पर्ने भनेको चाहिँ जसरी हुन्छ। अब हेर्नुहोस्, पब्लिक गाडी चढेको छैन, हामी विद्यार्थीहरू अप्ठ्यारो छ, विद्यार्थीहरूलाई सम्पूर्ण देशका जनताहरूलाई नि अप्ठ्यारो परिरहेको छ कि। तपाईँ अनि के भन्नुहुन्छ भने भोलि चाहिँ नि हाम्रो अब हेर्नुहोस्, म अब निकै प्रब्लममा छु कि। मेरो हजुरबुवा चाहिँ बिरामी हुनुहुन्छ, म अब हस्पिटल जानुपर्ने मान्छे, यसरी गाडी पनि छैन, अब कसरी जाने मलाई थाहा छैन कि।
म पुग्नुपर्ने ठिमी, गाडी छैन, हिँडेर नि जसरी तसरी दुःख गर्नु पर्यो। अब हाम्रो लागि त चक्का जाम चाहिँ नगरिकन बुद्धिजीवीले छलफल गरे, निर्णय गरे हुने हो। यो गरिब जनतालाई जसरी पनि यो बन्द गर्दाखेरि गरिब जनतालाई मारेका छ के। अब को कहाँ पुग्नु छ, म त अझ त्यहाँ नजिकै पुग्नु होला, को कहाँ पुग्नु छ, को कहाँ छ, बुढाखाडा वृद्ध क्या साना बालखा, यिनलाई साह्रै समस्या छ यो गाडी बन्द गर्दाखेरि। कहिल्यै पनि यसरी बन्द नहोस्।
मनलाग्दी ढङ्गमा सञ्चालन गर्दै आएको यातायात क्षेत्रलाई व्यवस्थित बनाउनका लागि ट्राफिक जरिवाना बढाएको विरोधमा विभिन्न यातायात व्यवसायी र मजदुरहरूले आन्दोलन स्वरूप चक्काजाम गरेका हुन्। बढाएको ट्राफिक जरिवाना संशोधन हुनुपर्ने र सडक लगायत भौतिक पूर्वाधार विकास नगरी हचुवाका भरमा ट्राफिक जरिवाना बढाएको भन्दै यातायात व्यवसायीले आन्दोलन गरेका हुन्। व्यवसायीको आन्दोलनका कारण बिहिबार देशैभर सार्वजनिक यातायात चलेन, तर निजी सवारी साधन भने प्रशस्तै मात्रामा चलेको थियो। आन्दोलनरत व्यवसायी तथा मजदुरहरूले काठमाडौँको विभिन्न स्थानमा 6वटा सवारी साधन तोडफोड गरेका छन्। उनीहरूले चाबहिल र कालीमाटीमा एक एकवटा ट्याक्सीमा तोडफोड गरे भने सैनिक स्कुलको एउटा बसमा पनि हमला गरे। यसरी राजधानीमा चलेका सवारी साधन जबरजस्त रोक्न खोज्ने र तोडफोडमा संलग्न 200 भन्दा बढी आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चक्काजामका कारण असुरक्षाको खतरा बढेपछि राजधानीमा मात्रै 4000 भन्दा बढी सुरक्षाकर्मी खटिएका थिए। चक्काजामका कारण सर्वसाधारणलाई शास्ति भएपछि प्रहरीले निशुल्क 2वटा बस सञ्चालन गरेको थियो। काठमाडौँको सडकमा विभिन्न रुटमा प्रहरीले बस सञ्चालन गरेपछि सडकमा अलपत्र परेका यात्रुले राहत पाएका थिए। गत असोज 14 गते ट्राफिक ऐन संशोधन गरी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई यही जेठ 1 गतेदेखि लागू हुने गरी ट्राफिक जरिवाना वृद्धि भएको थियो। संशोधित ऐन अनुसार 500 रुपियाँदेखि 2500 रुपियाँसम्म तोकिएको छ। त्यसअघि ट्राफिक जरिवाना शुल्क 25देखि 200 रुपियाँसम्म थियो। नयाँ नियम अनुसार ट्राफिक सङ्केत उल्लङ्घन, जथाभावी पार्किङ, निषेधित क्षेत्रमा हर्न बजाएमा, जथाभावी रूपमा सवारी साधन मोडेमा, गलत साइडबाट सवारी साधन चलाएमा, ठिक अवस्था नभएको सवारी साधन चलाएमा, निर्धारित समयभन्दा बढी गतिमा सवारी साधन हाँकेमा 50देखि 100 रुपियाँसम्म जरिवाना लाग्नेछ। यसअघि 25देखि 50 रुपियाँसम्म जरिवानाको प्रावधान थियो।
त्यस्तै 100देखि 200 रुपियाँ जरिवानाको सट्टा 5देखि 1500 रुपियाँसम्म जरिवाना तोकिएको छ। राति बत्ती नबाली सवारी चलाएमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा, अरूलाई बाधा पुग्ने गरी सार्वजनिक स्थलमा सवारी साधन पार्किङ गरेमा, निषेधित क्षेत्रमा सवारी साधन चलाएमा, नम्बर प्लेट नराखी चलाएमा, सिट बेल्ट नबाँधी अथवा हेलमेट नलगाई सवारी साधन चलाएमा 500, 1000 र 1500 रुपियाँसम्म जरिवाना लाग्नेछ। सार्वजनिक सवारी साधनले यात्री लिन इन्कार गरेमा, तोकेको भाडा दरभन्दा बढी लिएमा, लाइसेन्स नलिई सवारी चलाएमा, बाटो इजाजत पत्र नलिई सवारी साधन चलाएमा 500, 1000 र 1500 रुपियाँ जरिवाना हुने संशोधित ऐनमा उल्लेख छ। पर्याप्त भौतिक पूर्वाधारको विकास नगरी 200 गुणाभन्दा बढी ट्राफिक जरिवाना बढाएको भन्दै यातायात व्यवसायीले आन्दोलन गरिरहेका छन्।
यो अहिलेसम्म चाहिँ जुन ट्राफिक नियमको विषयमा 100, 200, 25, 500 बढीमा 1000को जरिवाना काटिन्थ्यो। अहिले आएर अचानक के भइदियो भनेदेखि अब व्यवसायीहरूलाई भनौँ न, जुन गाडीवालाहरूलाई चाहिँ ट्राफिक नियम बदलेर 25को ठाउँमा पनि 500 रुपियाँ जरिवाना, 500को रुपियाँ को ठाउँमा 1500 जरिवाना काटेको हुनाले यो अत्याचार गरेको हुनाले चाहिँ बन्द गरिएको हो। जहाँ अब ट्राफिकले भनौँ न एउटा गल्ती नभइकन पनि अब गल्ती सानोतिनो देखाएर अलि बढी जरिवाना काट्ने, चिट काट्ने, उनीहरूले अब 15% कमिसन खानको लागि भए नि उनीहरूले जबरजस्ती नै चिट काट्ने गरेको हुनाले चाहिँ यस्तो गर्नु परेको हो।
अस्ति म कुपन्डोलको बाटो आइरहेको थिएँ होइन, गाडी लिएर। तपाईँको चेकिङ ठ्याक्क पऱ्यो। चेकिङ पर्दाखेरि मेरो अब सिग्नल बिग्रिएको थियो, सिग्नल बनाउनलाई म जाँदै थिएँ होइन, मतलब त्यो सिग्नल लाइट नबलिरहेको थियो। त्यसलाई अब बनाउनु जाँदा जाँदै पनि मैले धेरै रिक्वेस्ट गरेँ उहाँलाई होइन, तर उहाँले सुन्नु भएन मेरो कुरा। 1500 चाहिँ मलाई उहाँले चाहिँ जरिमाना काट्नुभयो होइन। मैले धेरै रिक्वेस्ट गरेँ, रिक्वेस्ट पनि नसुनेपछि अब हामीले केही गर्नुपर्छ भनेर मैले पनि यातायातमा समितिमा कुरा राखेको थिएँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ आज बन्द हो। अब जरिमाना कम गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो माग हो। यस्तै भइरह्यो भने हाम्रो चाहिँ अनिश्चितकालीन पुरै बन्द हुन्छ, यातायात चाहिँ पुरै ठप्पै हुने हो। हेर्नुहोस्, भोलिको दिनहरूमा पनि हामीले सडकमा हिँड्दाखेरि हिजोको जस्तो वातावरण थियो त्यो वातावरण हुनु पऱ्यो, होइन भने यो ट्राफिक ज्यादा यस्तो हुने हो भने हामी अनिश्चितकालीन हामी गाडी नै चलाउँदैनौँ।
पर्याप्त पार्किङ र सडक सुधारलाई समस्या देखाउँदै यातायात व्यवसायीले सरकारी नियमकै बरखिलाफमा गएर आन्दोलन गरिरहेका छन्। उनीहरूले सरकारले तोकेको जरिवाना संशोधन नभएसम्म विभिन्न चरणमा आन्दोलनको कार्यक्रम गरिरहने बताएका छन्।
हामीले के कुरा भनिरहेका छौँ भने हामीले जरिमाना तिर्दैनौँ, केही कुरा जरिमानाको विषय ट्राफिकले ल्याएको, सरकारले मुलुकले ल्याएको कानुन ऐन नमान्ने भनेर केही निराधार कुराहरू आएका छन्। हामीले जरिमाना तिर्दैनौँ भनेका छैनौँ, जरिमाना धेर भयो भने पनि भनेका छैनौँ र जरिमाना ऐन कानुन मान्दैनौँ पनि भनेका छैनौँ। हामीले के भनिरहेका छौँ भने यो मुलुकमा जुन ढङ्गबाट यो ऐन जुन आयो, यो ऐन 72 साल असोज 4 गते यो चाहिँ यातायात मन्त्रालय विभाग हुँदै आउनुपर्ने ठाउँमा महिला तथा बालबालिका मन्त्रालयको चाहिँ शीर्षकबाट आयो। त्यो भनेको ढोकाबाट आउनुपर्ने विषय झ्यालबाट आयो। झ्यालबाट आएकै विषय यो चाहिँ के भन्छ भने यसमा चाहिँ शङ्काको घेरामा छ। किन यो हाम्रो मन्त्रालयबाट आएन? हामीले आज पनि गृह मन्त्रालयमा फोन गरेर सोधेका छौँ, आएको छैन। त्यो मन्त्रालयबाट आएको छैन, कुनै सरोकारवाला मन्त्रालयबाट आएको छैन, घुमाउरो पाराबाट आयो र खैर आयो। र अर्को कुरा के हामीले उठाएका छौँ भने यो मुद्दा सरोकारवाला मन्त्रालय स्टेक होल्डरहरूसँग जो यत्रो देशको चाहिँ संविधान निर्माणको लागि जनतासँग गइयो, संविधान निर्माण घोषणाको लागि जनतासँग माग गरियो भने यातायात व्यवसायीहरूका मुद्दा उठाउनको लागि यातायात व्यवसायी मजदुर र सरोकारवाला पक्षहरूसँग स्टेक होल्डर के भन्छ सम्बन्धित मन्त्रालयले छलफल गरेर यी कुराहरू आउनु पर्थ्यो। आज देश ठप्प छ। सार्वजनिक सवारी साधन भनेको रक्त सञ्चार हो। यो देशै चाहिँ नेपालै पुरा आम हडताल जस्तो देखिएको छ। त्यस कारणले यो विषयलाई पूर्वाधार बने कुनै पनि कुरा हचुवाको तारले सरकारले निर्णय गर्यो भने अहिले भन्यो भने संविधान घोषणा भइसकेपछि पनि अहिले कुरा उठिरहेका छन्। संविधान घोषणा भयो त चुप लागेर मान्छे बसे हुने त मानेनन्। त्यस कारणले अपाच्य विषयहरू चाहिँ सरकारले चाहिँ ल्याए अदूरदर्शी ढङ्गबाट ल्याएको खण्डमा यस्ता किसिमका घटना हुँदा रहेछन् भन्ने कुरा पाठ पनि सरकारी निकाय र सबै पक्षले सुन्नुपर्छ र सकारात्मक ढङ्गबाट सबैले पोजिटिभ ढङ्गबाट यो यातायात व्यवसायले उठाएको मुद्दा पूर्वाधार विषय आदि त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ।
चालकहरूको लापरवाही बढेसँगै त्यसलाई न्यूनीकरण गर्न सरकारले ट्राफिक जरिवाना सम्बन्धी ऐन संशोधन गरेको हो र ट्राफिक प्रहरीले भने तत्काल कुनै पनि हालतमा ऐन संशोधन हुनै नसक्ने बताएको छ।
यातायात व्यवसायीको मन लाग्दीका विरुद्ध ट्राफिक जरिवाना संशोधन हुनु स्वाभाविक हो, तर ट्राफिक प्रहरीलाई कमिसन स्वरूप जरिवाना रकमको 25% रकम दिलाउन वा प्रहरीमा बढुवा हुन लोकप्रिय कार्यक्रम देखाउनका लागि मात्रै ऐन संशोधन गरिएको हो भने त्यो गलत हो। तर देशकै सभ्यतासँग जोडिने ट्राफिक व्यवस्था र लेन अनुशासनलाई कडाइपूर्वक लागू गर्नै पर्छ। गल्ती गरे कारवाही गर्ने कुराको विरोध चाहिँ आफैमा सुहाउँदो कुरा होइन।
र दर्शकवृन्द, यस विषयको बाँकी प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघिको सन्दर्भलाई यहाँ हामी जोड्दैछौँ।
ट्राफिक जरिवाना बढाएको विरोधमा बिहिबार विभिन्न यातायात व्यवसायी र मजदुरहरूले उपत्यका लगायत देशका विभिन्न ठाउँमा सवारी साधन चलाएनन्। बढाएको ट्राफिक जरिवाना संशोधन गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रेका थिए। आन्दोलनको कारण सार्वजनिक यातायातको साधन सञ्चालनमा आएन भने मोटरसाइकल, कार र निजी सवारी साधन मात्रै गुडिरहेको देख्न सकिन्थ्यो। एकैपटक धेरै गुणा जरिवाना बढाइएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। यस्तो अवस्थामा महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने यो आरोपको खण्डन गर्दै नियमलाई लागू गरेरै छोड्ने बताएको छ। यसबारे महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र मल्ल भन्छन्,
त्यही चुनौतीपूर्ण छ। जहिले पनि चाहिँ ट्राफिकले चाहिँ तपाईँहरूको चाहिँ के अरे होइन ज्यादाती गर्यो, हामीहरूलाई मिसबिहेभ गर्यो भनेर चाहिँ भन्ने गर्ने चाहिँ कुराहरू त्यो नहोस् र त्यसलाई चाहिँ एउटा पुष्टि होस् भन्नका लागि ट्राफिक महाशाखाबाट अहिले तपाईँहरूको क्यामेराहरूको चाहिँ व्यवस्थाहरू गरेर चाहिँ हामीले चाहिँ ड्युटीमा खटाएका छौँ। तपाईँको चाहिँ भोइस रेकर्डरहरूको कुरा छ कि वास्तविक चाहिँ हो होइन, चाहिँ कुनै त्यस्तो मिसबिहेभ भएको छ छैन, ज्यादाती छ छैन भनेर चाहिँ यसलाई चाहिँ क्लियर गर्नका लागि नै महाशाखाबाट चाहिँ अहिले त्यसरी चाहिँ हामीले चाहिँ ड्युटीमा खटाउने गरिरहेको छौँ। एउटा चाहिँ नियमलाई पालना गराउने क्रममा चाहिँ के अरे चाहिँ र दोस्रो कुरो चाहिँ राज्यले चाहिँ बनाएको चाहिँ एउटा नियमलाई चाहिँ हरेक नागरिकले चाहिँ तपाईँको चाहिँ देशको सिटिजनले चाहिँ के अरे त्यसको चाहिँ के अरे चाहिँ नियमको चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ यो दादागिरी कसरी हुनसक्छ, यो चाहिँ आफैमा चाहिँ अनौठो कुरो छ।
त्यसो त महानगरीय ट्राफिक प्रहरी महाशाखामा नयाँ नेतृत्व आउने बित्तिकै कुनै न कुनै परिवर्तन हुँदै आएको छ। यसले पनि यातायात व्यवसायीहरूलाई झस्काएको हुन सक्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुखमा डीआईजी प्रकाश अर्याल आएपछि अहिले यो नियम लागू गर्न खोजिएको छ र यसकै विरोधमा यातायात व्यवसायीहरू उत्रिरहेका छन्। यस्तो अवस्थामा पनि नियमलाई पालना गरेर छोड्ने प्रतिबद्धता प्रहरीको छ। सार्क राष्ट्रहरूमै नेपाल ट्राफिक जरिवानामा निकै कम भएको भन्दै उनले यसलाई कार्यान्वयन गर्ने बताएका छन्।
ट्राफिकको उसमा चाहिँ जरिवानामा चाहिँ साउथ एसियामै हेर्ने हो भने नेपाल सबैभन्दा न्यून चाहिँ के अरे चाहिँ जरिवाना भएको देश हो। र तपाईँको चाहिँ अहिले चाहिँ यो असोज 14 गते जुन चाहिँ यसको निर्णय राजपत्रमा नै निक्लिसकेको थियो, हामीले त अहिले जेठ 1 गतेबाट चाहिँ यो लागू गरिएको कुरा हो। अब यो असन्तुष्ट पक्षहरू उहाँहरूलाई चाहिँ असन्तुष्टिहरू राख्नुभएको छ, यो त उहाँहरूले सोच्ने कुरा हो। फेरबदल हुन्छ होइन भन्ने चाहिँ यो राज्यले निर्णय गरेको कुरा, राज्यले चाहिँ सोच्ने कुरा हो। यसमा चाहिँ यो ट्राफिक प्रहरीले चाहिँ फेरबदल गर्ने, ट्राफिक प्रहरीले चाहिँ यति जरिवाना हामी गर्छौँ भनेर ट्राफिकले गरेको निर्णय चाहिँ होइन। जस्तो यो पनि एउटा न्यूनीकरणको बाटो हो। किन कुनै पनि चाहिँ के अरे तपाईँको चाहिँ भोलिटरले चाहिँ जसले चाहिँ उल्लङ्घन गरेर हुन्छ, लापरवाहीपूर्वक चाहिँ तपाईँको ट्राफिक चाहिँ के अरे चाहिँ गाडीहरू चाहिँ सवारी साधनहरू चाहिँ चलाइरहेको हुन्छ, त्यसलाई चाहिँ कम्तीमा चाहिँ फिल होस्, उसले पनि चाहिँ सोचोस् कि मैले गर्ने गल्ती गर्नु हुँदैन भन्ने किसिमको आवाज चाहिँ चालकलाई होस् भन्नका लागि पनि हो भने। र दोस्रो यो जरिवाना मात्रै गरेको होइन, ट्राफिक प्रहरीले चाहिँ यसको जरिवानाको साथसाथै चाहिँ तपाईँको चाहिँ जनचेतना चाहिँ अभिवृद्धि हुने किसिमका चाहिँ कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। विभिन्न किसिमका तालिमहरू चाहिँ हामीहरूले यहाँ सञ्चालन गरेका छौँ चालकहरूको लागि चाहिँ। र अन्य कम्युनिटीमा पनि चाहिँ तपाईँको गएर चाहिँ यो चेतना अभिवृद्धिमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ ट्राफिकले। र स्कुल कार्यक्रमहरू चाहिँ त्यो स्कुलका भाइ बहिनीहरूलाई पनि कम्तीमा अहिलेदेखि ट्राफिक सम्बन्धी केही चेतना होस् भन्नका लागि हामीले स्कुल कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यसमा ट्राफिकलाई चाहिँ आरोप लाग्ने लगाउने भन्ने कुराहरूको बारेमा चाहिँ अब भन्नुपर्दाखेरि ट्राफिकलाई के हिसाबले चाहिँ आरोप लगाउने, के कुन कुराले चाहिँ आरोप लगाउने भन्ने कुरामा चाहिँ हामी आफै नै आश्चर्य छौँ। हामी आश्चर्यचकित भएका छौँ कि राज्यले चाहिँ एउटा निर्णय गर्यो, निर्णय गरेर चाहिँ कार्यान्वयन गर्ने चाहिँ पार्ट चाहिँ हामीहरूको, हामीले त्यसलाई चाहिँ लागू गरिरहेका छौँ भनेपछि यो ट्राफिकप्रति चाहिँ तपाईँको चाहिँ गुनासो गर्नुपर्ने, ट्राफिकले चाहिँ तपाईँको चाहिँ जरिवाना यसरी गर्यो उसरी गर्यो भनेर चाहिँ भन्नुको चाहिँ खासै मलाई चाहिँ त्यसको चाहिँ कुनै त्यति चाहिँ लाग्दैन। यो कुरो चाहिँ अब हामीलाई थाहा हुने कुरो होइन, यो त उहाँहरूलाई नै थाहा हुन्छ कहिलेसम्म आन्दोलन गर्ने भन्ने कुरो चाहिँ। अब उहाँहरूले किन आन्दोलन गर्नुभयो, के को लागि गर्नुभयो भन्ने कुरो उहाँहरूलाई प्रश्न, यो हामीलाई चाहिँ थाहा हुने कुरो भएन। तर हामीलाई चाहिँ राज्यले चाहिँ जुन चाहिँ नियम चाहिँ बनाएको छ, जुन ऐन बनाएको छ गर्छ, त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ हामीले गरिरहेका छौँ।
यातायात व्यवसायी र मजदुरहरूसँग पर्याप्त छलफल नै नगरी जसरी अहिले नियम लागू गर्न खोजिएको छ, यसकारण पनि समस्या उत्पन्न भएको छ। त्यसैले सरकारले पर्याप्त छलफल गरेर यातायात व्यवसायीहरूले उठाएको जायज मागलाई सम्बोधनको कोसिस गर्नुपर्छ र यस्ता आन्दोलनले सर्वसाधारणलाई नै दुःख हुने हुँदा यस्तो आन्दोलन गर्नै नपर्ने वातावरण सिर्जना गर्नुपर्दछ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।